प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो नीतिमाथि विश्वास र भरोसा नभएका राजनैतिक दलहरूले मात्रै निर्वाचनमा गठबन्धन गर्ने टिप्पणी गर्नुभएको छ। मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा निर्वाचनमा बहुमत कुनै दलले ल्याउन नसकेको अवस्थामा सरकार निर्माणका लागि गठबन्धन गरेर जाने कुरा लोकतन्त्रमा हुने गरेको भए पनि चुनावमा गठबन्धन गरेर जाने कुरा नहुने बताउनुभयो। महासचिव पोखरेलले सत्तारूढ गठबन्धनसँग कुनै नीति, उद्देश्य र लक्ष्य समेत नभएको आरोप लगाउनुभयो।
वास्तवमा लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य र आवश्यक विषय हो। हाम्रो संविधानले प्रत्येक निर्वाचनका समयमा दलहरू दर्ता गर्ने व्यवस्था गरेको छ। यद्यपि यो व्यवस्था चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनकि दलहरू एकपटक दर्ता भइसकेपछि पटक पटक दर्ता गरिरहने कुरा आवश्यक विषय होइन। तर पनि हाम्रो संविधान कानुनले जे व्यवस्था गरेको छ त्यस अन्तर्गत हामीले दल दर्ता गरेका छौँ र हामी निर्वाचनको तयारीमा विधिवत रूपमा प्रवेश गरेका छौँ।
यस्तै एमालेका सांसद प्रदीप कुमार गेवालीले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा एमाले गठबन्धन गर्ने कुरालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। सांसद गेवालीले गठबन्धन बाहिरका एजेन्डा मिल्ने दलहरूसँग भने छलफल गरेर केही ठाउँमा सहकार्य हुन सक्ने बताउनुभयो।
सत्ता गठबन्धनसँग सामना गर्ने, मुकाबिला गर्ने हाम्रो मुख्य शक्ति भनेको जनताको जनमत हो। त्यसभएर हाम्रो ध्यान चाहिँ जनमतलाई कसरी अभिवृद्धि गर्ने र पार्टीलाई बहुमतमा पुग्ने गरिकन जनताको बिचमा कसरी अझ बढी बलियो गरी स्थापित गर्ने भन्ने कुरामा नै केन्द्रित छ। गठबन्धन हाम्रो प्राथमिकतामा हुँदैन। यति हुँदाहुँदै पनि अब देश र जनताको हितमा अगाडि बढ्न चाहने दलहरूसँग, खास गरेर गठबन्धनका बाहिरका दलहरूसँग चाहिँ छलफल हुन सक्छ। हामीले ढोका ओपन नै गरेका छौँ, तर अहिले कुनै गठबन्धन नै निर्माण गर्ने गरी हाम्रो छलफल अगाडि बढेको पनि छैन र गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भ्रम पनि हामीलाई छैन। मुख्यतया हामी आफ्नो खुट्टामा उभिएर लड्छौँ।
सांसद गेवालीले नेपाली काङ्ग्रेससँग 165 सिटमा एक ठाउँमा पनि प्रतिपक्षसँग एक्लै लड्ने आँट नरहेको बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।